यो अर्गनाइजेसन चाहिँ हाम्रो नेपालमा बसोबास गर्नुहुने जो विदेशी नागरिकहरू जो चाहिँ विवाहित हुनुहुन्छ हाम्रो नेपालीहरूसँग र उहाँहरूको छोराछोरी जो चाहिँ विवाहित भिसा र चाहिँ रिलेसन भिसामा बस्नुहुन्छ, उहाँहरूको हकहितको लागि चाहिँ यो अर्गनाइजेसन।
हजुर,
समस्या त धेरै छन्। म 20 वर्ष हुन लागेको यहाँ नेपालमा बस्छु, बिहा गरेर यहाँ आएर सबै यहाँ आएर यहाँदेखि भाषा सिकेको, यहाँ नयाँ लाइफ स्टार्ट भयो, अडप्टेसन अब टाइम पनि लाग्यो। त जुन हामी यहाँ विदेशहरू यहाँ बस्छौँ, यो एकदमै माया गर्ने मान्छे, यो देशलाई एकदमै माया गर्ने मान्छे, किनभने त्यत्रो समस्या हामी एभ्री डे डिल गर्छौँ नि।
यो देशमा आएर बुहारी होस् कि ज्वाइँ होस् कि र उहाँहरूले, किनभने बुहारीले पाउँछ ज्वाइँले पाउँदैन नागरिकता, तर सम्मानजनक एउटा बस्न पाउने काम।
न ब्याङ्कमा मैले अफिसियली डलर चेन्ज गर्नु पाउँदैन, न ट्राभल कार्ड पनि बनाउनु पाउँदैन, किनभने म विदेशी हो। तर म यहाँ बस्छु, मेरो बाहिरबाट पैसा आउने होइन।
पर्यटक आयो, ऊ पर्यटनमा आयो, डुलेर गयो। व्यावसायिक जो आउँछ बिजनेस भिसा पाउनेहरू बिजनेस गर्छन् उनीहरूले। अब म्यारेज भिसा गर्ने के त, दिनपछि बिहा गर्ने हो कि अथवा यहाँ बस्दाखेरि घरमा चाहिँ खाना पकाएर छोराछोरी जन्माएर मात्रै बस्ने हो कि, उद्देश्य के हो त म्यारेज भिसाको? र दीर्घकालीन माग भनेको चाहिँ स्थायी अनुमति पत्र, स्थायी अनुमति पत्र त्यो चाहिँ, त्यसको लागि त्यो चाहिँ भनेको आवासीय अनुमति पत्र चाहिँ हाम्रो दीर्घकालीन माग हो। भिसा एक्सटेन्ड गर्दाखेरि म चाहिँ हरेकचोटि उपस्थित हुनै पर्ने, फेरि म बाहिर भए पनि नेपाल आउनै पर्छ, नभए एक्सटेन्ड हुँदैन भिसा, छोडेर जानुपर्छ देश, ऊ एक्लैले हुँदैन फेरि भिसा एक्सटेन्ड।
एक्सटेन्ड हुँदैन कि म छोडेर जानु पर्यो।
नमस्कार।
हजुर नमस्ते,
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
म डाक्टर मनिष ओली। म चाहिँ यो अहिले फ्यामिली राइट्स नेपाल अर्गनाइजेसनको चाहिँ प्रेसिडेन्ट पनि छु। यो अर्गनाइजेसन चाहिँ हामीले 2080 साल कार्तिकमा रेजिस्टर गरे हो as a non profit organization. यो अर्गनाइजेसन चाहिँ हाम्रो नेपालमा बसोबास गर्नुहुने जो विदेशी नागरिकहरू जो चाहिँ विवाहित हुनुहुन्छ हाम्रो नेपालीहरूसँग र उहाँहरूको छोराछोरी जो चाहिँ विवाहित भिसा र चाहिँ रिलेसन भिसामा बस्नुहुन्छ, उहाँहरूको हकहितको लागि चाहिँ यो अर्गनाइजेसन स्थापना गरे हो।
हजुर, तपाईँको पनि परिचय दिनुहोस् न।
नमस्ते, म डाक्टर नतालिया ओली, काठमाडौँदेखिको।
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर, हामी श्रीमान श्रीमती।
यो जुन संस्थामा तपाईँहरू आबद्ध हुनुहुन्छ नि, तपाईँहरूको आफ्नै समस्या पनि छन्, के छ त्यो समस्याहरू बताइदिनुहोस् न।
अब यो चाहिँ हामीले जुन विवाह गरेर चाहिँ आउनु भएको छ हामीसँग, ज्वाइँहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, त्यस पछाडि आएर सन्तानहरू छन्। उहाँहरू हामीले यहाँ बस्दाखेरि र परिवारले भोगेका कुराहरू चाहिँ मेन हाम्रो नियमावलीमा, अध्यागमन नियमावली ऐनमा चाहिँ स्पष्टता नभएर चाहिँ हो। समस्या भनेको धेरै नै छन्। पहिलो समस्या यो चाहिँ यहाँ बस्दाखेरि वैवाहिक भिसामा, म्यारेज भिसा पनि भन्छ, त्यसमा चाहिँ मासिक रूपमा चाहिँ भिसा फी तिर्नुपर्ने पहिलो कुरो। दोस्रो कुरो काम गर्न प्रतिबन्ध है, कार्य सम्पादन गर्न, व्यवसायहरू गर्न प्रतिबन्ध। तर त्यसमा कस्तो छ भने नियमावलीमा 2051 सालको नियमावली छ, 2051 सालदेखि अध्यागमन नियमावली, त्यो अहिलेसम्म कुनै संशोधन पनि भएको छैन, परिमार्जन पनि भएको छैन। त्यो नियमावलीको आधारमा चाहिँ अहिलेसम्म म्यारेज भिसा र रिलेसन भिसाहरू दिने गरिन्छ। त्यसमा संविधानले, ऐनले, कानुनले कुनै भेदभाव गरौँ भन्ने छैन। तर नियमावलीको आधारमा चाहिँ के भनेको छ नियमावलीले चाहिँ नेपालमा पर्यटक अथवा पर्यटक र परिवारको सदस्यले भिसा पाउने विदेशीले नेपालभित्र रहँदा पारिश्रमिक लिई वा नलिई कुनै पनि कार्य सम्पादन व्यवसाय गर्न पाइने छैन भनेको छ। एउटा म्यारेज भिसामा बस्नेलाई भनेर अथवा गैर पर्यटक भिसामा बस्नेलाई भनेर छुट्याएको छैन, परिवारको सदस्यहरू मात्रै भनेर भनेको छ। र ती तल के भनेको छ भने यस नियमावली बमोजिम भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको निमित्त भिसा प्राप्त गरेको हो सो बाहेक अन्य कार्य गर्न पाइने छैन भनेको छ। अब त्यसमा पर्यटकहरू त आउँछन्, घुमेर जाने हो उहाँहरू।
जसले चाहिँ वर्किङ भिसा पाएको छ यहाँ आएर चाहिँ काम गर्ने, व्यवसाय गर्ने, उहाँहरूले त्यही अनुसारले गर्नुहुन्छ। अब म्यारेज भिसा पाउनेले चाहिँ जुन उद्देश्यको निमित्त भिसा प्राप्त गरेको भनेको छ, म्यारेज भिसाको पाउनेको उद्देश्य चाहिँ के हो त? अब पर्यटकहरूको त आएर घुमेर जाने भयो, व्यवसायहरूको त्यही भइहाल्यो, बिजनेस भिसाहरू त्यही भइहाल्यो। अब हाम्रो भनेको बुझाइ चाहिँ यसमा कसरी बुझिन्छ र कसरी बुझाएको छ हामीलाई भनेपछि म्यारेज भिसा पाउनेले चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ आएर विवाह गर्नुभएको छ, घरमा आउनुहोस्, खाना पकाउनुहोस्, छोराछोरीहरू जन्माउनुहोस्, त्यो बाहेक चाहिँ तपाईँहरूलाई कार्य सम्पादन गर्न पाउनुहुने छैन। यो देशमा बस्दाखेरि बसेको मासिक रूपमा पैसा पनि तिर्नुपर्ने छ। तपाईँहरू नेपालभरि घुम्न जान अथवा कतै कुनै ठाउँहरू जानु पर्यो भने पर्यटक सरह शुल्कहरू तिर्नुपर्ने छ। हवाईजहाज यात्राहरू गर्नु पर्यो भने पनि पर्यटक सरह शुल्कहरू तिर्नुपर्ने छ। औषधि उपचारहरू हामी आफै डक्टर हौँ, औषधि उपचार गर्दाखेरि तपाईँको सरकारी र मेडिकल कलेजहरू बाहेक अरू जहाँ जाँदाखेरि पनि पर्यटक सरह 3-4 गुणा तिर्नुपर्ने हुन्छ। त्यो एउटा समस्याहरू छ। त्यो बाहेक अन्य समस्याहरू छन् र त्यसको लागि अनि फेरि कस्तो छ भने नियम कस्तो अस्पष्ट छ भने एउटा त नियमावलीमा नियम अस्पष्ट छ, अर्को भनेको खोज्दै जाँदाखेरि ल हामीले चाहिँ किन पर्यटक सरह चाहिँ सबैतिर शुल्क तिर्नुपर्छ, कहाँ चाहिँ छ त, कहाँ चाहिँ लेखेको छ त, त्यो भनेको मन्त्रालय अथवा हाम्रो नियमावली कुनै ऐनमा छ कि नियमावलीहरूमा छ कि, त्यस पछाडि आएर आएको अध्यादेशहरूमा छ कि अथवा चाहिँ नगरपालिकाहरूको कुनै नियम कानुनहरूमा छ कि भनेर खोज्दै जाँदाखेरि काहीँ पनि हामीले पाएनौँ। त्यो सबैको हुनुको कारण निष्कर्ष चाहिँ के छ भने विदेशी पासपोर्ट होल्डरवालाहरूलाई चाहिँ शुल्क चाहिँ यो यो लाग्ने भनेर चाहिँ त्यसको आधारमा कुनै क्याटेगोरी भिसाहरू छुट्याइएको छैन। पर्यटक भिसा, म्यारेज भिसादेखि लिएर सबैलाई एउटै क्याटेगोरीमा राखिएको छ र त्यही अनुसारले शुल्क लिने गरेको छ, जुन चाहिँ अन्यायपूर्ण छ। र अर्को भनेको हाम्रो छोराछोरीहरू को चाहिँ यो पढाइको कुराहरू हुन्छ। त्यस पछाडि आएर यहाँ समस्या त यस्तो छ, तपाईँलाई छोराछोरी हाम्रो यहीँ जन्मे, बाउ विदेशी छन्, गएर चाहिँ वडामा गएर चाहिँ जन्म दर्ता लिन पनि समस्या छ। हजुर, समस्याहरू धेरै छन्।
जस्तो तपाईँले भोग्नुभएको समस्या चाहिँ के छ त? अब विवाह गरेर आउनुभएको छ होइन, नेपाली युवासँग समस्या के के छन्? तपाईँका समस्या पनि राखिदिनुहोस् न।
अब समस्या त धेरै छ। म 20 वर्ष हुन लागेको यहाँ नेपालमा बस्छु, बिहा गरेर यहाँ आएर सबै यहाँ आएर यहाँदेखि भाषा सिकेको, यहाँ नयाँ लाइफ स्टार्ट भयो, अडप्टेसन अब टाइम पनि लाग्यो, टोटली डिफ्रेन्ट कल्चर भयो। त्यसपछि बिस्तारै मैले बुझ्नु थाल्यो, यो पनि हुँदैन, यो पनि हुँदैन। अब बल्ल बल्ल अलिकति मैले फेरि आइओएमबाट मैले मास्टर्स पनि गरेको छु एज ए फरेनर, ठिकै छ। एकदमै यहाँ बस्दाखेरि मैले यो कन्ट्री मेरो देश जस्तो फिल हुनु थाल्यो, किनभने मैले यहाँ बस्छु, मैले कहीँ बाहिर जानु मन लागेको थिएन, मैले यहीँ बस्छु। तर हेर्दा हेर्दा एभ्री डेको समस्या अब मैले अहिले के सोचेको छु, जुन हामी यहाँ विदेशहरू यहाँ बस्छौँ, यो एकदमै माया गर्ने मान्छे, यो देशलाई एकदमै माया गर्ने मान्छे, किनभने त्यत्रो समस्या हामी एभ्री डे डिल गर्छौँ नि, त्यो त अब अरूले सबै हात जोडेर ल ठिकै छ म फर्किन्छु भन्नु सक्छन् होइन। अब सुरुदेखि लिएर म काम गर्नु मन लाग्यो भने कसरी काम गर्नु, या काम गर्नु हामी पनि पाउँदैन। खोज्दा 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 गर्दा गर्दा बल्ल बल्ल अहिले एउटा मिनिस्ट्रीबाट हामी चिठी पायो। तर मेरो यो भिजाको मेरो जुन ड्युरेसन छ एक वर्षको, भिजा सिद्धियो बित्तिकै त्यो सबै रिन्यू गर्नु पर्यो, फेरि प्रोसेस, फेरि चिठी सबै बनाएर गर्नु पर्यो। त्यसपछि ब्याङ्क एकाउन्ट खोल्नु पनि समस्या छ होइन। मेरो अब श्रीमानले मलाई पैसा दिनु पर्यो, मलाई मेरो आफ्नो कता केही खर्च गर्नु पर्यो भने म श्रीमानबाट लिनु पर्यो ब्याङ्कमा। ब्याङ्कमा त्यस्तो केही काम म गयो भने तपाईँ नेपाली होइन, तपाईँलाई यो गर्नु पाउँदैन। सपोज हामी एज अ टुरिस्ट परिवार कता कता इन्डिया पनि, अब इन्डियाको लागि त भिजा चाहियो, ठिकै छ, त्यो त नियम हो, रुल हो। तर म एज अ टुरिस्ट बाहिर जानु मन लाग्यो भने मलाई त पैसा बोक्नु पर्यो, नो ब्याङ्कमा मैले अफिसियली डलर चेन्ज गर्नु पाउँदैन, नो ट्राभल कार्ड पनि बनाउनु पाउँदैन, किनभने म विदेशी हो। तर म यहाँ बस्छु, मेरो बाहिरबाट पैसा आउने होइन, म यहाँ बस्छु, परिवारलाई लिएर हामी घुम्नु मन लाग्यो भने पाउँदैन।
कति वर्ष भयो बिहे गर्नुभएको?
अब कति 20-22 वर्ष भयो, तर
22 वर्ष हो बिहा।
यहाँ नेपाल बस्नुभएको 20 वर्षदेखि।
नेपालमा 20 वर्ष आउन लागेको। हजुर,
कुन देशको नागरिक हो तपाईँ चाहिँ?
मेरो रसियन हो, रसिया।
रसियन। अनि जस्तो नानीहरू दुईजना छन् है, नानीहरूको पनि जन्मदर्ता छैन
नानी दुईजना छन्। नानीहरूको रासन पासपोर्ट दिएको छ के कारणले, अब सुरुदेखि यहाँ जन्मेको, मैले राष्ट्र जानु बेलामा मलाई सजिलो हुन्छ, किनभने आमा आफ्नो आफ्नो बच्चालाई बोकेर एउटा पासपोर्ट छ भने सजिलो हुन्छ। फेरि हाम्रो देशको नियमअनुसारले सानो बच्चा जन्मिने बित्तिकै आमाको पासपोर्टमा राख्छन्, त्यसबाट एउटा पासपोर्टमा दुईजना बच्चा छन्।
भनेको तपाईँ रसियन पासपोर्ट पनि त्याग्न चाहिँ चाहनुहुन्न होइन? किनभने नेपालले फेरि त्यो तपाईँलाई त सुविधा दिएको छ नि त, बुहारीको हिसाबले तपाईँले चाहनुभयो भने त्यताको पासपोर्ट त्यागेर यताको पाउन सक्ने त कानुनले त्यो तपाईँलाई अधिकार दिएको छ, तर तपाईँ त्यो अधिकार चाहिँ उपयोग गर्न चाहनुहुन्न होइन?
हजुर, हो, पाउन सक।
कुरा स्पष्ट यही हो नि होइन?
हजुर हजुर हजुर
तर त्यही पासपोर्टबाट सुविधा भने हुनु पर्यो। एउटा नेपाली युवासँग विवाह गरेर आइसके पछाडि, नेपाली बुहारी भइसके पछाडि पासपोर्ट पनि त्याग्न चाहिँ नचाहने, तर सुविधा चाहिँ अलिकति हुनु पर्यो भन्ने कुरा
हजुर,
होइन,
होइन? कुरा यही हो
हजुर, त्यही हो, त्यही हो।
यसमा यसो छ, कस्तो छ भने नेपाली बुहारीहरूलाई त नागरिकता लिन पाइयो, ज्वाइँहरूले पाउँदैनन् है, नियम कानुनले गर्दा त्यो ज्वाइँहरूले पाउँदैनन् एउटा, त्यो पहिलो भयो। अर्को कुरो के छ भने पासपोर्ट भनेको कस्तो हुन्छ भने त्यत्रो बाहिरबाट आएर सबै त्यागेर, आफ्नो परिवारदेखि लिएर सबै त्यागेर आएर यहाँ यत्रो वर्ष बसेर यहीँ सङ्घर्ष गरेर सबै गर्दाखेरि यहाँ यत्रा ठुल्ठुला उथलपुथलहरू पनि भए, भुइँचालो पनि गयो, बिना त्यो गर्दा नि सबै होइन मेरो देश चाहिँ यहीँ हो भनेर बसिसकेपछि एउटा पासपोर्टको सवालमा, राष्ट्रियताको सवालमा चाहिँ के हुन्छ भने नेपालमा अहिले हामीले म जन्मेको घर यो हो, मेरो थर यो हो भनेर म थर चेलीहरूले पनि बिहा गरिसकेपछि होइन म मेरो थर राख्छु, मेरो थरै हुनुपर्छ, दुईवटा थर राख्छु अथवा मेरो थर राख्छु भने त्यति पाउँछ। थरको त एउटा जन्मेको घरको त्यस्तो माया हुन्छ है, जन्मेको आफ्नो राष्ट्रदेखि लिएर त्यत्रो गरेर सबै आइसकेपछि होइन तिमीले नेपाली पासपोर्टै लिनुपर्छ कि नेपाली पासपोर्टै लियो के अरे नागरिकता ल्याऊ, त्यो पनि सबैले पाउँदैन। होइन भने तिम्रो अधिकार केही पनि हुँदैन भने चाहिँ अलिकति उचित एउटा न्यायोचित भएन।
भएन?
अर्को कुरो समस्या कहाँ छ भने उसले सबै कुराहरू त्यहाँ त्यागेर आएपछि आफ्नो बाबुआमाहरू त छन् त्यहाँ, आफन्तहरू त छन् त्यहाँ, दाजुभाइ दिदीबहिनीहरू है। हामीले नेपाली पासपोर्ट लिइसक्ने बित्तिकै उहाँहरूको आर्गुमेन्ट चाहिँ कस्तो हुन्छ भने
ठिक छ, तपाईँले भनिदिनुहोस् न, तपाईँलाई लागेको कुरा चाहिँ के हो कि अब तपाईँ विगत 20 वर्षदेखि नेपालमा हुनुहुन्छ होइन, नेपालकै नागरिकता लिएर बस्नु, अब पर्मानेन्ट नै यहाँ बस्ने भइसके पछाडि भन्ने मनमा लागेको छैन?
मेरो मनमा लागेको छैन के कारणले, लाइक मैले भन्नु खोजेको मेरो दुईवटा देश छ, मेरो उता पनि मन छ, यहाँ पनि मन छ। मेरो आमा पनि उता बस्नुहुन्छ, मेरो साथीहरू भाइहरू उता बस्छन्। मलाई त्यस्तो केही पऱ्यो भने मलाई उता जाँदाखेरि मैले सपोज नेपाली नागरिकता लियो भने मलाई भिजा पाउनु पऱ्यो, एप्लाई गर्नु पऱ्यो। त्यस्तो इमर्जेन्सी पऱ्यो भने म तुरुन्तै जानु सकिँदैन होइन। फेरि यहाँको नागरिकता लिएपछि मैले आफ्नो पासपोर्ट छोड्नु पऱ्यो, त्यसमा केही मेरो केही बाँकी हुँदैन। अब आउनलाई भिजा एप्लाई गर्नु पऱ्यो, सबै अफिसियल एज अ टुरिस्ट पनि जानु पऱ्यो।
त्यही त, तपाईँ यति लामो समयदेखि यहाँ भिजा हानेर बस्नु परेको छ, अब यहीँको पर्मानेन्ट तपाईँ रेसिडेन्ट भइसके पछाडि बरु रसिया जाँदा भिजा हानेर जाँदा चाहिँ सहज हो नि होइन र?
हजुर हजुर। अब कसरी भन्ने, त्यो त आफ्नो मनको कुरा हो। मेरो मैले किन भन्छु, मेरो आमा बुवा पनि रसियन हो, मेरो आमा बुवा रसियन हो। म यसरी छोडेर मेरो मनको कुरा, मेरो सेन्सिटिभिटी, इमोसनल कुरा पनि छ। म मेरो passport, I am very proud to be Russian, but I am very proud that I am living in Nepal. अब मैले एकैचोटि लुक अब राइट हात जस्तो काट्ने होइन, यो इमोसनल कुरा हुन्छ, आफ्नो कुरा पनि आउँछ, त्यही भएर यसरी सजिलो होइन अब मेरो पर्सेप्सन।
तपाईँको हकमा होला, फेरि नानीहरूको हकमा पनि होइन।
हजुर
अहिले अब पासपोर्टमा चाहिँ भिजा हानेर बस्नु परेको छ भन्दै गर्दाखेरि अब दोहोरो नागरिकता त त्यो त सम्भव नै छैन होइन?
होइन यसो छ, हाम्रो भनेको यो दोहोरो
होइन, जस्तो मैले तपाईँलाई पनि सोधेको प्रश्न चाहिँ उहाँको हकमा त्यो ठिक होला, तर तपाईँ आफ्नो छोराछोरीको यहीँको नागरिकता होस् भन्ने चाहिँ किन चाहनुहुन्न?
होइन यसो छ, त्यसमा पनि कस्तो छ भने दोहोरो नागरिकताको यो सवाल होइन है, दोहोरो नागरिकताको यो कुरै होइन।
अनि सवाल होइन, तर तपाईँ यो कुरा चाहिँ नि तपाईँको हकमा फेरि तपाईँले चाहँदाखेरि चाहिँ हुन्छ कि सबै कुराहरू फेसिलिटी त
हाम्रो भनेको यो होइन, यसो हो, हामीले होइन यसो म अहिले त्यसमा आउँछु। यसमा भनेको हामीले हाम्रो मात्रै होइन, यो एउटा परिवारको कुरो होइन, हामीले सम्पूर्ण नेपालमा चाहिँ जति म्यारेज भिसा रिलेसन भिसामा बसेका छन् उहाँहरूको कुरा हो।
है। अब यता चाहिँ नागरिकता कुराहरूमा बुहारीले पाउँछन्, ज्वाइँहरूले पाउँदैनन् हैन। र ज्वाइँहरूको आधारबाट चाहिँ छोराछोरीहरूले पनि पाउँदैनन् है। ज्वाइँ विदेशी भएपछि तिमीहरू विदेशी नै हौ, तिमीहरू हौ, त्यसरी ज्वाइँहरू चाहिँ छोरी त जाने जात भनेर चाहिँ त्यो अहिलेसम्म त्यो चलन छ। अब अहिलेको समयमा आएर त्यो चलन पनि कतिको जायज भन्ने कुरो सोच्नुपर्ने विषय छ एउटा हैन, एउटा त्यो छ। अर्को कुरो नागरिकताको भनेको नागरिकता दिन्छ 16 वर्ष पछाडि है, नागरिकता दिन्छ 16 वर्ष पछाडि। र हामीले चाहिँ एउटा फन्डामेन्टल कुरो चाहिँ के बुझ्नुपर्छ भने राष्ट्रियता नागरिकताको कुराहरू चाहिँ युएन चार्टरले पनि, जुन चाहिँ नेपाल अभिन्न अङ्ग हो युएनको, त्यसमा पनि स्पष्ट रूपमा लेखेको छ त्यो भनेको जबरजस्तीको हुँदैन, आफ्नो स्वेच्छाको कुराहरू हो। हामीले 16 वर्ष पुगेपछि नागरिकता दिन्छौँ भनेपछि अब ऊ आफ्नो हिसाबले चाहिँ सोच्न सक्ने क्षमता छ, उसको अब आफ्नो आइडेन्टिटी छ, ऊ चाहिँ अब ठुलो भइसक्यो भन्ने कुरा हो। 18 वर्षदेखि त हाम्रो भोटिङ राइटहरू पनि छ। त्यो हिसाबमा बच्चाहरूलाई पनि अहिलेको जमानामा, उहिलेको जमाना जस्तो छैन अहिलेको जमानामा चाहिँ हामीले उनीहरूलाई चाहिँ चोइस एउटा दिनुपर्छ हैन। तर यहाँ नागरिकताको कुरा र दोहोरो नागरिकताको कुरै सवालै होइन। हाम्रो फ्यामिली राइट्स नेपालको माग जस्तो संसारमा प्रचलित अहिले जुन व्यवस्थाहरू चलिआएको र एउटा मान्यताको कुराहरूमा हामीले हेर्ने हो भने सर्टेन कन्ट्री, त्यसमा नेपाल पनि पर्छ, थोरै कन्ट्रीहरू छन्, त्यो बाहेक चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ अरू देशहरूमा आएको मान्छेहरूलाई, बिहा गरेर आएको मान्छेहरूलाई सम्मानित रूपमा त्यही हिसाबले व्यवस्थित रूपमा चाहिँ काम गर्ने अधिकारदेखि लिएर हुने सम्पूर्ण अधिकार, भोटिङ अधिकारहरू हुँदैन, तपाईँको अरू अरू अधिकारहरू हुँदैन, गभर्मेन्ट जबहरू नहोला, उयोहरू नहोला, संस्थाहरूमा त्यो नहोला, ब्याङ्किङ क्षेत्रहरूमा नहोला, अझ त्यो त्यहाँ त्यो पनि रेस्ट्रिक्सन छैन। तर हाम्रो एउटै कस्तो हो भने हामीलाई स्थायी रूपमा भए पनि अस्थायी रूपमा भए पनि चाहिँ बस्ने है, अब त्यसमा बसोबास गर्ने एउटा अधिकार है। अर्को भनेको काम गर्ने, देशभित्र स्वतन्त्र रूपमा चाहिँ आवागमन भनेको हिँड्ने अधिकारहरू, पारिवारिक पुनर्मिलनको अधिकार। पुनर्मिलन मैले अघि माथि मुस्ताङकै कुरा गरौँ, अप्पर मुस्ताङको कुरा गरौँ होइन, त्यहाँ रेस्ट्रिक्टेड एरियाहरू हो, त्यहाँबाट पनि विवाहित हाम्रो हुनुहुन्छ ती लमानथाङबाट, र उहाँले त्यहाँ आफ्नो परिवार पनि लान पाउनुहुन्न, किन रेस्ट्रिक्टेड एरिया हो, त्यहाँ लाने बित्तिकै चाहिँ पर्मिटको लागि अन्नपूर्ण र त्यो गरेर पर्मिट गरेर $530 तिर्नुपर्ने छ, हरेकचोटि $530 तिर्ने क्षमता पनि हुँदैन मान्छेहरूसँग। त्यो भनेको आफ्नो परिवारसँग गएर उहाँहरू त्यहाँ बस्न चाहनुहुन्छ, त्यहाँ बस्ने प्रावधान पनि छैन विदेशीहरूलाई, विदेशी पासपोर्ट होल्डरलाई भनौँ न, जबकि बुहारी होस् कि ज्वाइँ होस् कि होइन पाउनु नै रेस्ट्रिक्टेड एरिया, तर उहाँहरू त्यही ठाउँको हुनुहुन्छ, त्यो एउटा कुराहरू भयो है। र अर्को कुरो भनेको हामीले चाहिँ यसलाई सपोज अब छिमेकी राष्ट्रहरू भयो, अरू देशहरूको प्रचलित नियम कानुनहरू के छ त्यसलाई पनि हामीले चाहिँ समय सापेक्ष चाहिँ आफूमा चाहिँ गर्दै जानुपर्छ। अब हाम्रो कस्तो हुन्छ भने हामी नेपालीहरू विदेशमा मार्का पर्दाखेरि एक त नेपालीहरू विदेशमा गएपछि उहाँहरूले सबै बिहा गरेर जानुहोस् अथवा स्टुडेन्ट भिसामा जानुहोस्, त्यहाँ केही समय बसेपछि उहाँ सबै सुविधाहरू पाउनुहुन्छ, काम गर्ने अधिकारदेखि लिएर सबै अधिकारहरू पाउनुहुन्छ है। अनि उहाँहरूले कुनै अधिकारको कुण्ठित भयो भने हामीलाई यहाँ चित्त दुख्छ, बोलिरहेको हुन्छ। त्यस्तै हाम्रो देशमा लगभग लगभग 1400 परिवार र 6000 के अरे म्यारेज भिसामा र 6000 रिलेसन भिसामा हुँदाखेरि हाम्रो अनुमानमा अब ऊ तथ्याङ्क त त्यस्तो ऊ त हामीसँग एक्ज्याक्ट त छैन, तर 35 देखि 40वटा कन्ट्रीबाट बसेको हाम्रो छ। मेन चाहिँ युरोप, युरोपियन युनियन, अमेरिका, अब छिमेकी राष्ट्रहरू त्योहरू छ। त्यसले गर्दाखेरि उहाँहरू पनि नागरिकहरूलाई चाहिँ के छ त त्यहाँ अधिकार जाँदाखेरि त वास्ता गरिरहनु भएको छ, त्यो एउटा कुरो पनि छ। र अर्को भनेको हाम्रो यहाँ हामी अहिले हामी त अब श्रीमान श्रीमती बसेका छौँ, यो मात्रै होइन, यो भनेको हाम्रो फ्यामिली राइट्स अर्गनाइजेसनमा आबद्ध हामी जति नेपाली नागरिकहरू छौँ र हाम्रो परिवार छ, उहाँहरूको अधिकारको लागि हो। यो देशमा आएर बुहारी होस् कि ज्वाइँ होस् कि, र उहाँहरूले किनभने बुहारीले पाउँछ ज्वाइँले पाउँदैन नागरिकता, तर सम्मानजनक एउटा बस्न पाउने काममा बस्नेहरूले चाहिँ यो यो पाउँदैन, यो पाउँदैन, यो पाउँदैन, अथवा यो यो पाउँछ, यो यो पाउँछ भनेर चाहिँ एउटा धमिलो धमिलो पानीमा माछा मार्ने भन्दाखेरि पनि स्पष्ट रूपमा सङ्लो पानीमा चाहिँ स्पष्ट रूपमा चाहिँ नियम कानुन नियमावली जे भए पनि आउनु पर्यो।
त्यो छैन र अहिलेसम्म तपाईँहरूले पाउनु भएको छैन?
र अहिले छैन, मैले अघि यहाँ नियमावली मसँग छ, मैले अघि भनिहालेँ, पर्यटक र परिवारको सदस्यको हैसियत भिसा पाउनेले विदेशी नागरिक विदेशीले नेपालमा रहँदा पारिश्रमिक लिई नलिई काम गर्न पाउने छैनन्।
हजुर।
त्यहाँ छुट्याएकै छैन। परिवारको सदस्य भनिएको छ, परिवारको सदस्य नै कुन कुन भिसा पर्छ पर्दैन। अब परिवारको सदस्य भनेको हाम्रो आउनुहुने अध्यागमन विभाग उहाँहरूले अब जुन हिसाबले आफ्नो व्यक्तिगत हिसाबले परिभाषा हुन्छ त्यो हिसाबले लागू हुन्छ, एउटा त्यो भयो। र अर्को भनेको जुन उद्देश्यको निमित्त भिसा प्राप्त गरेको सो बाहेक अन्य काम गर्न पाइने छैन। ल पर्यटक आयो, पर्यटक मैले अघि पनि भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु, पर्यटक आयो, ऊ पर्यटनमा आयो, डुलेर गयो। व्यावसायिक जो आउँछ बिजनेस भिसा पाउनेहरू बिजनेस गर्छन् उनीहरूले। अब म्यारेज भिसा गर्ने के त, दिनपछि बिहा गर्ने हो कि अथवा बस्दाखेरि यहाँ बस्दाखेरि घरमा चाहिँ खाना पकाएर छोराछोरी जन्माएर मात्रै बस्ने हो कि, उद्देश्य के हो त म्यारेज भिसाको, होइन? त्यो पनि एउटा स्पष्ट पारिदिनु पर्यो। यिनै कुरा छ,
जस्तो तपाईँ अहिले केमा जब गर्नुहुन्छ?
म अहिले काठमाडौँ मेडिकल कलेजमा एज ए एसोसिएट प्रोफेसर।
जस्तो तपाईँको भिजा अनुसारले तपाईँले काम गर्न सहज छैन होइन?
होइन, म भिजा अनुसारले हामी
म्यारेज भिसा छ तपाईँको होइन?
long term marriage visa छ। हामी लङ वे योसम्म पुगेको छौँ। मिनिस्ट्री अफ होम अफेयर थ्रुबाट इमिग्रेसन कुरा गरेर सबै कागज लिएर त्यसपछि उनीहरूले एउटा रुख देखायो, तर धेरै कागज दिनु पर्यो अनि एउटा पर्मिसन लेखिदिन्छन् मिनिस्ट्रीबाट। म भिसाको लागि एप्लाई गर्नु बेलामा म सबै कागज बुझाएर केएमसीबाट they are ready to take me सबै सबमिट गरेर त्यसपछि दिन्छन्। तर यो हामी एकदमै कति 4-5 वर्ष यो सबै दुःख लगाएर अनि यो पत्ता लगायो। त्यसपछि हामी यो इन्फर्मेसन अरूलाई पनि भनेको छौँ, तर अरू मान्छे इमिग्रेसन अफिसमा आउँदाखेरि खोइ अब अफिसर उताको अफिसर भन्नुहुन्छ तपाईँले काम गर्नु पाउँदैन। यो सिस्टम पनि अब मिनिस्ट्री होम मिनिस्ट्रीमा हामीलाई देखायो, यो अफिसियली छ, तर एकदमै कम्प्लिकेटेड, कसैले थाहा छ कसैलाई थाहा छैन। यो एकदमै क्लियर नभएको, एकदमै क्लियर नभएको कुरा हो।
अस्पष्ट छ भनौँ न, कानुनलाई
एकदमै
जे होस् अहिले पनि तपाईँको भिजा चाहिँ म्यारेज भिजै छ,
स्पष्ट पारिदिनु पर्यो।
म्यारेज भिजा छ सुरुदेखि, म 20 वर्षदेखि म म्यारेज भिजामा बस्छु।
कहिलेकाहीँ गाह्रो पर्छ होला होइन त्यो भिजाले काम गरिरहेको छ भन्दाखेरि।
धेरै गाह्रो पर्छ हजुर।
होइन, गाह्रो चाहिँ कहाँ पर्यो भने अब नेपालको यो सिस्टम त्यो छ होइन, यो कसैलाई दोष दिने पनि होइन कि हाम्रो अध्यागमन विभागमा नि वर्षेनी उहाँहरू चेन्ज हुनुहुन्छ, कहिले चाहिँ वर्षमा दुईचोटि पनि डाइरेक्टर जेनरल अथवा जेनरल के अरे डाइरेक्टर सरहरू अथवा अफिसरहरू चेन्ज हुने चलन छ। र हाम्रो एउटा पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि पनि अलिकति मन्त्रालयहरूमा पनि त्यो कुराहरू छ। अनि यो विभिन्न अब यसपालि हाम्रो भेट भएको अफिसरहरू जसले कुरा बुझ्नु सक्नु भएको छ, अर्को पल्ट भेट नभएको नहुन सक्छ होइन, उहाँहरूसँग चेन्ज भइसक्नु भएको हुनसक्छ। फेरि उहाँहरूलाई कुरो बुझाउँदा उहाँहरूले कुरो बुझ्दाखेरि र डकुमेन्टहरू फेरि सबै सबमिट गर्दाखेरि पनि यति झन्झटिलो र हरेकचोटि चाहिँ इमिग्रेसन जहाँ चाहिँ मनमा चाहिँ ढुकढुक चाहिँ अब के हुने हो, के भन्ने हुन्, फेरि कता पठाउनु हुन्, के डकुमेन्ट पुग्छ पुग्दैन, 20औं वर्षदेखि 30औं वर्षदेखि आइरहेछौँ भन्ने कुराहरू हुन्छ है। अब अर्को समस्या कस्तो छ भने तपाईँले एउटा एकदमै दुःख लाग्दो र ठुलो समस्या के छ भने, र त्यस्तो दुःखद घटनाहरू पनि घटेका छन्।
हजुर।
40 वर्ष यहाँ बस्नु भएको छ, श्रीमती अथवा श्रीमानको डेथ भयो, 3 महिनाभित्र देश छोड्नुपर्ने हुन्छ है। अब 40 वर्ष यहाँ बसिसकेपछि मान्छेले सम्पूर्ण जिन्दगी यहाँ दिइसकेपछि उता आफ्नो कन्ट्रीमा गएर उसले के गरोस्, न कोही चिनेको हुन्छ, न साथीभाइहरू हुन्छ, न आफ्नो जबै हुन्छ, न घर रहने घरै हुन्छ। त्यो ठुलो समस्याहरू छ त्यस्तो होइन। त्यो भयो। अर्को डिभोर्सहरू हुँदाखेरि डिभोर्स अब सम्बन्ध विच्छेद नहुने भन्ने हुने जसको पनि हुनसक्छ, हुन सक्ला होइन, त्यो कुराहरू अब चलिआएको कुराहरू हो। त्यसमा पनि धेरै बाधा अडचनहरू र देश छोडेरै जानुपर्ने, के छोराछोरीले पनि देश छोडेरै जानुपर्ने, अनि कमसेकम त्यो छोराछोरी त नेपाली हो नि त, यहीँ जन्मेर यो गरेर चाहिँ विदेश पासपोर्ट हुनु त ऊ त नेपालीको रगत छ, नेपाली हो नि त। त्यो एउटा त भनेको
त्यही त कुरा फेरि यहीँनिर चाहिँ अलिकति अस्पष्टता चाहिँ के हो भने जस्तो नेपाली हो चाहँदाखेरि स्वत हुन्छ, तर ऊ विदेशी पासपोर्ट फेरि त्याग्न चाहँदैन होइन? अलिकति त्यही जुन भिजा छ विदेशकै पासपोर्ट भए पनि नेपाली भएको हिसाबले उसलाई अलिकति के भन्ने फराकिलो सोच राखिदिनु पऱ्यो भन्ने
होइन, यसमा नि दुईटा कुरो छ। एउटा त 16-18 वर्ष बच्चा पुगिसकेपछि उसले पासपोर्ट लिन्छ होइन, अथवा नागरिकता लिन्छ।
नागरिकता लिन्छ।
त्यो नागरिकताको आधारमा अब आमा बाउले के अरे सम्बन्ध विच्छेद भयो, बाउ अथवा आमा छुट्टिए होइन, आमाले जानुपर्ने भयो अथवा बाउले जानुपर्ने भयो। एउटा त उसको त दोधारमै हुन्छ भनेको म कता जाउँ भन्ने कुराहरू हुन्छ। त्यसलाई त कमसेकम नेपालले माया गरेर चाहिँ यहाँ बसोस् भन्ने एउटा चाहिँ वातावरण क्रिएट गर्नु पर्यो। आमालाई पनि अथवा बाउलाई पनि नजाने हिसाबले ल यहाँ बस्ने प्रावधान चाहिँ छ है भनेर एउटा त्यो क्रिएट गर्न सक्नु पर्यो त्यो इन्भाइरोमेन्ट।
अर्को भनेको नाबालिग छ हैन, नाबालिगमा चाहिँ नाबालिगको हकमा कस्तो सम्बन्ध विच्छेदमा चाहिँ बाउसँग बस्ने कि आमासँग बस्ने कि आमाले अथवा बाउले छोडेर जानु पर्दाखेरि त्यो नाबालिगको नागरिकता पनि छैन, त्यो कुराहरू के गर्ने? अब यहाँ फेरि कस्तो छ भने बाउ विदेशी हुँदाखेरि त्यो नाबालिगले अथवा त्यो बच्चाले पनि नागरिकता पाउन सहज छैन र लगभग लगभग नपाउने नै स्थिति छ। त्यसमा पनि भनेको त अब त्यो भनेको हाम्रो अस्तिको प्रेस कन्फरेन्स त्यो कुराहरू उठेको थियो हैन, एक्जाम्पल पनि थियो, एकजना अमेरिकी नागरिक हुनुहुन्थ्यो, उहाँले आफ्नो एक्जाम्पल पनि दिनुभयो हैन, यो देशले होइन तिमीहरू के अरे अमेरिकन हो विदेशी हो उतै गर उ गर सबै गर भन्ने कुराहरू त्यस्तो पनि आएको थियो कुराहरू।
हजुर
त्यसले गर्दा संवेदनशील छ।
हजुर,
अब यो कस्तो नि यो न्याय चाहिँ यो फेरि हाम्रो नियमावली चेन्ज गर्नको लागि ठुलो कुरो छैन है, अस्थायी उसमा चाहिँ तुरुन्तै यसले गर्न सकिने नियमावली चेन्ज गर्न सकिने एउटा त्यो छ यो। अर्को भनेको हाम्रो दीर्घकालीन माग भनेको चाहिँ स्थायी अनुमति पत्र, स्थायी अनुमति पत्र त्यो चाहिँ त्यसको लागि त्यो चाहिँ भनेको आवासीय अनुमति पत्र चाहिँ हाम्रो दीर्घकालीन माग हो है।
त्यो भएपछि सबै कुरा भयो।
हो, त्यो भएपछि त्यसमा चाहिँ भनेको यहाँ तपाईँले सपोज आएको बेलामा स्थायी अनुमति आवासीय अनुमति पाउँदाखेरि त्यो मान्छे यहाँ अब 10 वर्ष 15 वर्ष बसिसकेपछि उसले यहीँ देश आफ्नै ठानिसकेपछि र यिनै उसको सबै कुराहरू भइसकेपछि चाहिँ सम्बन्ध विच्छेद अथवा कुनै भवितव्य परेर त्यो कारणले गर्दाखेरि पनि तुरुन्तै 2 महिनामा देश छोडेर जानु नपरोस्, त्यो कुराहरू छ।
तपाईँले भोग्नु परेको समस्याहरू पनि राखिदिनुहोस् न, ताकि राज्यलाई पनि महसुस होस् कि तपाईँले कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ विगत 20 वर्षदेखि होइन। तपाईँलाई देश छोडेर त आइसक्नुभयो, त्यहाँको नागरिकता पनि छोड्न मन छैन होइन, तर अब यता नेपालको एउटा रिलेसन छ नि जुन, त्यो हुँदाहुँदै तपाईँलाई अप्ठ्यारो परेको समस्याहरू चाहिँ के के छन्?
हजुर हजुर। अब मेरो पर्सनल भनौँ।
हजुर, तपाईँको भोगाई जीवनमा हुन्छ नि,
हजुर हजुर। अब मैले कामको पर्मिसन भनिसक्यो होइन, किनभने म एजुकेटेड मान्छे हो, म नेपालमा पनि पढेको छु, आइओएमबाट मास्टर्स गरेको छु। As a medical doctor, as a scientific research म एकदमै यहाँ कन्ट्रिब्युट गर्न चाहन्छु। म फ्याकल्टी पनि छु मेरो अब काठमाडौँ मेडिकल कलेजमा। अब स्टुडेन्टलाई पनि मेरो जुन एक्सपिरियन्स छ, जुन स्किल्स मैले पायो अहिलेसम्म, बाहिर पनि पढेको स्विडेनमा, मैले सबै यसलाई ट्रान्सफर गर्न चाहन्छु। त्यसको लागि अब पर्मिसनदेखि लिएर म कति टाइम लगाउनु पर्यो, कति एनर्जी लगाउनु पर्यो, यो पर्मिसन सबै कागज लिगली गरेर, so I am set and fine. Every वर्षपछि एज अ मेडिकल डक्टर म फेरि यो भिजा रिन्यू भएपछि म लाइसेन्सको लागि पैसा तिरेर फेरि एप्लाई गर्नु पर्यो। म त डक्टर हो, मेरो लाइसेन्स अब एकचोटि पाएपछि why do I need to extend it all the time? म त सेम मान्छे हो होइन, म त केही फरक छैन त। अब एक वर्ष अगाडि मेरो licence as a medical doctor मैले पायो, फेरि फेरि एभ्री इयर मैले पैसा तिरेर उ गर्नु पर्यो। त्यसपछि अब सानो सानो उदाहरण, हामी एज अ फ्याकल्टी मेडिकल स्टुडेन्ट्सलाई भक्तपुर एरिया हाम्रो कम्युनिटी फिल्ड लानु पर्यो as a community medicine faculty. उता छिर्दाखेरि तपाईँ विदेश हो, तपाईँ पैसा तिर्नु पर्यो। म फ्याकल्टी हो, मेरो आइडी कार्ड पनि छ, म काठमाडौँ मेडिकल कलेजको फ्याकल्टी हो, मेरो यो सबै छ। होइन, तपाईँ विदेश हो, तपाईँ पैसा तिर्नु पर्यो। मेरो विद्यार्थी पनि यो हाम्रो म्याम हो, किन तिर्नु पर्यो होइन। अब त्यस्तो किसिमको समस्या आउँछ। अब अलिक के सम्झाउनु, सो it's या अर्को उदाहरण, एज अ फ्याकल्टी फेरि म as examiner I can go to different medical college as examiner होइन। एकचोटि मलाई पठाउनु भएको काठमाडौँ युनिभर्सिटीले, त्यसपछि ला तपाईँको त एज अ टुरिस्ट त पैसा तिर्नु पऱ्यो। सो मेरो पनि यहाँ लिमिटेसन भयो। सो एज एक्जामिनर म एलिजिबल छु, I'm associate professor, तर मलाई नेपालगञ्ज अथवा पाल्पा अथवा कता प्लेनमा जानु पऱ्यो भने एज अ एक्जामिनर म जानु सकिँदैन, किनभने I'm to expensive,
भाडा पनि महँगो छ।
भाडा पनि महँगो छ। अब यस्तो यस्तो कुरा, सानो कुरा। अब म एक्टिभ छु, अब मेरो ब्याङ्कमा सपोज मेरो भिजा सिद्धियो भने मेरो केएमसीबाट थ्रु ब्याङ्क एकाउन्ट खोलेको छ, तर मेरो भिजा सिद्धियो बित्तिकै एकाउन्ट फ्रोजन हुन्छ, किनभने I need to extend visa, सबै कुरा गर्नु पऱ्यो। अब सपोज मेरो हस्बेन्ड बाहिर जानुभयो भने मेरो भिजाको सिद्धिन लागेको टाइम हामी एकचोटि एक महिना अगाडि आयो, किनभने उहाँलाई बाहिर जानु पऱ्यो होइन आफ्नो कामको लागि। हामी अगाडि आयो, हामी कति गाली खायो इमिग्रेसन अफिसबाट, किन आउनुभयो त्यत्रो अगाडि, एक दिन अगाडि मात्रै आउनु पऱ्यो, तपाईँ हामीलाई दुःख दिने मात्रै। अब त्यस्तो कुरा आउँछ, मनमा कति कति दुखेको छ।
यसमा के छ भने भिसा एक्सटेन्ड गर्दाखेरि म चाहिँ हरेकचोटि उपस्थित हुनै पर्ने, फेरि म बाहिर भए पनि नेपाल आउनै पर्छ नभए एक्सटेन्ड हुँदैन भिसा, छोडेर जानुपर्छ देश, ऊ एक्लैले हुँदैन फेरि भिसा एक्सटेन्ड।
एक्सटेन्ड हुँदैन कि म छोडेर जानु पर्यो, श्रीमानलाई लिएर जानु पर्यो। श्रीमान
त्यो
किनभने त्यो म्यारेज भिसा भएकोले होला होइन।
बाहिर जानुभयो भने हो म्यारेज भिजा भएको कारण, किनभने भिजा एक्सटेन्ड गर्नु पर्यो एक वर्षमा मात्रै, त्योभन्दा बढी दिँदैन।
म्यारेज भिसा उपस्थित हुनै पर्यो।
त्यो पनि किन यस्तो छ त अब I don't know.
त्यहाँ समस्याहरू कस्तो छ भने फेरि हरेक वर्ष इमिग्रेसन जाँदाखेरि उहाँहरू चेन्ज हुनुहुन्छ।
अब त्यस्तो कुरा।
अहिले त अलिकति भनेको धेरै सिस्टमेटिक भएको छ। हामीले यति शुद्ध भएको छ यो 20 वर्षमा जाँदाखेरि हामी गयौँ अनि यो फाइल यता लग्यो उता लग्यो उता लग्यो, त्यहाँ पुगेको छ, अफिसरले हेर्नुहुन्छ अनि के भयो मेरो श्रीमती, कुन चाहिँ श्रीमती भन्ने यस्तो कुराहरू, कहाँबाट श्रीमती, कतिवटा श्रीमती छ। अब हामी एज अ डक्टर छौँ, एजुकेटेड मान्छे छौँ, एउटा उसमा छ, हाम्रो नि एउटा इज्जत छ, हाम्रो नि एउटा उयोहरू हुन्छ होइन। तपाईँहरूको त्यस्तो प्रश्नले चाहिँ हरेकचोटि ह्युमिलेसन एउटा फिल होइन, त्यो एउटा मानवीय पक्ष, त्यो त एउटा मानवीय पक्ष भयो त्यो कुराहरू है। अरू भनेको अब रेस्ट्रिक्सन उसले भने जस्तै हिँडडुल गर्न जहाँ जाँदाखेरि पनि हिँडडुल गर्न रेस्ट्रिक्सन, यति डकुमेन्टहरू सबै म्यारेज भिसादेखि लिएर तपाईँको पासपोर्टदेखि लिएर म्यारेज सर्टिफिकेटदेखि लिएर त्यसको ट्रान्सलेसनदेखि लिएर वडाका कागजहरू उसको सबै बोकेर जानुपर्ने एउटा अवस्था छ है। त्यसले पनि धेरै समस्या छ। र
जस्तो नि तपाईँको नानीहरूले चाहिँ कस्तो समस्या भोग्नु परेको छ, किनकि तपाईँ आमा नजिक तपाईँ हो होइन, तपाईँको बच्चाहरूको त्यस्तो केही समस्याहरू तपाईँले महसुस गर्नुभएको छ नानीहरूले भोग्नु परेको?
अर्को कुरा अहिलेसम्म त्यस्तो परेको छैन, तर मेरो ठुलो छोरीको साथी उसको विदेशी पासपोर्ट हो, बुवा नेपाली हो। अब छोरी बाहिर पढ्नु गयो, किनभने यहाँको एजुकेसनलाई उसले जुन स्पेसालिटी चुज गरेको थियो यहाँ पाउँदैन, उसले बाहिर गयो पढ्न, आमाको देशमा गयो। तर फेरि नेपाली होइन, अब नेपालको कारणले बाहिर पैसा पठाउनु यो सबै कागजपत्र छ यो युनिभर्सिटीबाट होइन पर्मिसन, बाहिर एजुकेसन तिर्नु पर्यो। तर किनभने विदेशी पासपोर्ट हो, बाहिर पैसा पाउँदैन, पठाउनु पाउँदैन। यो पनि विभिन्न किसिमको छ। जति ठुलो हाम्रो बच्चा ठुलो हुँदै जान्छन् समस्या नयाँ नयाँ हुन्छ, समस्या हामी सोचेको पनि छैन यो समस्या छ होइन। अनि अर्को कुरा अहिले भर्खर मलाई फेरि दिमागमा आयो, सपोज म मेरो कामको फेरि म काठमाडौँ मेडिकल कलेज थ्रुबाट म अफिसियल पर्मिसन पायो होम मिनिस्ट्रीबाट होइन, म काम गर्नु सक्छु। तर सपोज म बिचमा मैले रिजाइन गर्नु मन लाग्यो भने मैले अर्कोतिर म ट्राई गर्नु सक्छु काम गर्नलाई नेपालभित्र, म काम गर्नु फेरि पाउँदैन। म फेरि त्यो प्रोसेस अब एकदमै लामो प्रोसेस सुरु गर्नु पर्यो। उता उनीहरूले एडभर्टाइजमेन्ट खोल्नु पर्यो, किन विदेशीलाई किन नेपालीलाई होइन लिने, किन नेपाली पुग्दैन कि के, किनभने मलाई त यसै विदेशीलाई हेर्छ नि त होइन, एज नेपाली मलाई हेर्दैन।
हेराइ।
यो धेरै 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 कुरा समस्या हुन्छ। अब जुन घरमा म घरमा बस्छु, म केही पनि गर्दिनँ, अब उनीहरूको कम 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 हुन्छ। तर जति तिमीहरू बाहिर जान्छौ के के म गर्नु मन लाग्छ, मेरो आफ्नो कन्ट्रिब्युसन यो देशलाई गरौँ भनेर सबैतिर समस्या हुन्छ। मेरो एकदमै ठुलो मोटिभेसन हुनु पर्यो यो सबै समस्या डिल गर्नलाई, त्यही कुरा हो।
हजुर, जस्तो तपाईँलाई ठ्याक्कै होइन, अब एकदम स्पष्ट रूपले भन्दाखेरि राज्यले के गर्दै चाहिँ तपाईँको समस्याको समाधान हुन्थ्यो, उहाँले भने जस्तै तपाईँको तर्फबाट पनि केही छन्?
सल्युसन भन्नुभयो, अब मेन सल्युसन त्यही हो।
हजुर,
हामी हाम्रो मनमा छ भने आफ्नो पासपोर्ट आफ्नो नागरिकता राख्नु भन्यो, तर हामीलाई एज ए म्यारिज भिसा सबै कागज अफिसियली कागज बनाएर बिहा दर्ता बनाएर मेरो एभिडेन्स छ। म अब मेरो श्रीमान नेपाली, म बुहारी, म नेपाली बुहारी हो, तर मलाई काम गर्नु दियो होइन। भित्र सबै अब अफिसियली म जुन इन्डिपेन्डेन्टली गर्नु मलाई ब्याङ्कमा खाता खोल्नु मन लाग्यो भने अथवा या त्यस्तो केही नेपालभित्र गर्नु मन लाग्यो भने काम गरोस् अथवा त्यस्तो केही कुरा मलाई यो सुविधा दिनु।
जस्तो उहाँले भने जस्तो अस्थायी बसोबासको एउटा
अस्थायी वा स्थायी
हजुर
आधार हुनु पर्यो,
बसोबासको लागि चाहिँ आधार हुनु पर्यो।
हजुर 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 हुनु पर्यो।
त्यो भइसके पछाडि फेरि अरू कुराहरूको सहजता हुन्थ्यो भन्ने होइन, समग्रमा त्यही हो नि।
हजुर
जस्तो यो विषयलाई लिएर तपाईँहरू गृह मन्त्रालय होइन, अध्यागमन विभाग सबैतिर पुगी चाहिँ सक्नुभएको छ।
समग्रमा चाहिँ यो यसो छ, हामीले चाहिँ तपाईँको पहल गरेको पहिला चाहिँ त्यो भने नि, यो मैले अघि भने यो स्पष्ट नभएको हुनाले परिवारको हैसियतले जुन भनेको छ नि त्यसले चाहिँ पहिला 7-8 वर्ष अगाडिसम्म समस्या थिएन है।
हजुर।
उहाँहरूको हामी फर्म भर्न जाँदाखेरि नि के काम गर्ने, कुन कहाँ के भनेर सबै भर्दाखेरि कसैले के त्यो समस्या, किनभने यो परिवारको सदस्य म्यारेज भिसा त्यसमा पर्दैन हुँदैन भन्ने थियो होइन। पछि त्यसलाई अर्कै हिसाबले परिभाषित गरियो होइन। त्यतिखेर त्यस्तो यो गरेर सबै आवाज उठाउनु पर्ने धेरै त्यस्तो आवश्यकता पनि थिएन। अब यो कस्तो छ भने नियम कानुनमा स्पष्ट नहुँदाखेरि चाहिँ इन्डिभिजुअल समस्याहरूलाई इन्डिभिजुअल हिसाबले इन्डिभिजुअल अफिसरले इन्डिभिजुअल संस्थाले चाहिँ यो डिल गर्ने भयो क्या।
हजुर,
त्यसले गर्दाखेरि सबैलाई समस्या भयो। सिस्टममा कानुनमा चाहिँ स्पष्ट भइदियो भने चाहिँ त्यसमा चाहिँ यो समस्या एक त आउँदैन, आइसकेपछि पनि त्यसलाई कानुनमा के छ त स्पष्ट रूपमा। अब यो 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 यस्तो यस्तो कानुनहरू यो नियमावली भइदियो भने जसरी परिभाषित गरेर त्यसलाई समाधान एउटा गर्न सकिन्छ, तर त्यसले त त्यो पर्मानेन्ट सल्युसन पनि भएन, पर्मानेन्ट समाधान पनि भएन र त्यसले चाहिँ हामीलाई राहत पनि दिएन, होइन? एउटा त्यो भयो। अर्को भनेको यो नियमावली भनेको चेन्ज गर्नुको लागि हामीले यो समस्या लिएर 5-6 वर्षदेखि अध्यागमन विभाग हाम्रो चापा साथीभन्दा अगाडि पनि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि 4-5 जना डाइरेक्टर जेनरल, डाइरेक्टर सरहरू, अफिसरहरू, त्यस पछाडि उहाँहरूले धेरै समस्या बुझ्नु पनि भएको छ, उहाँहरूले यो समस्या थाहा पनि छ, उहाँहरूले समस्यालाई रियलाइज गरेर होइन यो चाहिँ समस्या भएको छ, हामीले चाहिँ यसलाई संशोधन लानुपर्छ, अब समस्या त्यही हो, फेरि उहाँ चेन्ज भइहाल्नुहुन्छ उहाँहरू। अनि गृह मन्त्रालयमा पनि यो कुराहरू अवगत छ उहाँहरूलाई। पटक पटक गरेर हामीले पोलिटिकल पार्टीहरूको हाम्रो लिडरहरूसँग पनि
तपाईँहरूले अहिलेको गृहमन्त्रीलाई पनि भेट्नुभयो लामिछाने?
अहिलेको उहाँसँग भेट भएको छैन, उहाँभन्दा अगाडिसँग नि हाम्रो संस्थाबाट भेट भएको हो, होइन, उहाँसँग भेट भएको हो। त्यस पछाडि आएर विभिन्न पोलिटिकल पार्टी लिडरहरूसँग नि भेट भएको हो। त्यसमा हाम्रो विभिन्न तहको हाम्रो लिडरहरूसँग र परराष्ट्र सम्बन्धी जानकारहरू, कानुन सम्बन्धी जानकारहरू, अध्यागमन सम्बन्धी जानकारहरू, अनि हाम्रो कानुनविदहरूसँग पनि, र चाहिँ यो संसारमा अरू देशहरूमा सपोज इन्डियामा ओसिआई कार्डहरूको व्यवस्था छ, अरू देशहरूमा चाहिँ के छ त प्रचलनहरू, त्यसको बारेमा जानकारीहरूसँग कुरा भएको हो। कुरा हुँदाखेरि यो 6-7 वर्षदेखि भइरहेछ कुराहरू, बिचमा कोभिड पनि भयो, त्यसले गर्दा धेरै कुराहरू हाम्रो रोकियो पनि, र त्यसले गर्दा इन्डिभिजुअल हिसाबले जाँदाखेरि चाहिँ हाम्रो यो एन्ड रिजल्ट चाहिँ हामीले पाएनौँ।
भनेको यो फ्रिक्वेन्टली सरकार चेन्ज हुनाको कारणले पनि तपाईँहरूलाई अप्ठ्यारो परेको छ होइन?
यसमा यसो छ भनेको कुनै एउटा निकायले जिम्मेवारी लिएर चाहिँ पहल नगरिदिएको भन्नु पर्यो, कि चाहिँ अध्यागमन विभागले जिम्मेवारी लिएर पहल गरिदिया भए जो आए पनि उ गरेर एउटा समाधान, कि चाहिँ गृह मन्त्रालयबाट, कि चाहिँ हाम्रो मन्त्री परिषद अथवा प्रधानमन्त्री कार्यालय अथवा गृहमन्त्री अथवा पोलिटिकल will भन्छौँ नि हामी, हो त्यो इच्छा शक्ति, त्यो तिनवटा चाहिँ कुनैबाट एउटा चाहिँ गरेर चाहिँ यसलाई चाहिँ अलिकति पहल लिएर।
त्यो पनि एउटा कारण हो इच्छा शक्तिको कुरा। ठिक छ, हामी लगभग अन्तिममा छौँ होइन?
हजुर हजुर
के छ तपाईँ के भन्न चाहनुहुन्छ राज्य पक्षलाई, जो सम्बन्धित निकाय हुनुहुन्छ नि, तपाईँको श्रीमानले भनेअनुसार विभिन्न चरणमा तपाईँहरू धाइराख्नु भएको छ, काम भएको छैन होइन, शास्ति पाइराख्नु भएको छ, राज्यको निकायलाई के छ भन्नुपर्ने
अब हामीलाई हाम्रो रिक्वेस्ट के के छ अब भनिसक्नु भयो मेरो श्रीमानले, तर अब मेरो के छ मेसेज, अब हामी यत्रो माया गरेर यहाँ यो देशमा आएको छौँ होइन। हामीलाई एज अ नेपाली बुहारीलाई, नेपाली जोलाई पनि हेर्नु हामी एकदमै खुसी छौँ। हामी सक्नेसम्म यो देशलाई कन्ट्रिब्युट गर्नु जान्छौँ, सक्नेसम्म हाम्रो क्यापासिटीभित्र जुन क्यापासिटी छ हामी गर्नु जान्छौँ। तर हामीलाई एज अ यो मेरो देश हो, मलाई म एकदमै यहाँ आफ्नो मान्छे जस्तो, आफ्नो छोरी बुहारी जस्तो, आफ्नो जोइ जस्तो फिल गर्नु जान्छु। मेरो ठुलो रिक्वेस्ट यो अगाडि बढ्नलाई त्यस्तो छ।
गभर्मेन्टलाई, तपाईँको के छ?
हजुर,
अब यसमा के छ भने हाम्रो माग भनेको, यसलाई माग पनि भन्दिनँ, हाम्रो अनुरोध चाहिँ के छ भने कानुनलाई यसमा गाह्रो पनि छैन, यसमा त्यस्तो कुनै विवादित ऊ पनि छैन, पोलिटिकल हाम्रो यो कुनै माग पनि होइन, र यसमा चाहिँ स्पष्ट रूपमा कानुन ल्याइदिएर र कसरी सहज हुन्छ यो हाम्रो परिवार, हामी पनि नागरिक हौँ यो देशको, न यो देशको परिवारहरू, यो देशको सन्तान हौँ, हाम्रो आएका हाम्रा छोराछोरी पनि यो देशकै सन्तान मानेर गरिदिनु पर्यो।
हजुर,
छोरा बुहारी र ज्वाइँलाई पनि छोराछोरी सरह नै मानेर हेरिदिनु पर्यो है। अब यसमा चाहिँ विभेद नगरिकन सहज हिसाबले र ठुलो कुरो पनि छैन, स्पष्ट कानुन ल्याइदिएर चाहिँ एउटा स्थायी अथवा अस्थायी उसको चाहिँ आवासीय अनुमति को लागि चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
हुन्छ, धन्यवाद।
त्यही छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।